सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट 1 2 3 पनि छ है। रामप्रसाद राई मात्रै गर्दा नआउनु सक्छ, रामप्रसाद राई कन्टिन्यू 1 2 3 गर्दा आउँछ, एट the rate. त्यसो गरेर धेरैजनाले सर्च गर्दा आएन भन्नुहुँदै थियो कि। अहिले म मौनता क्षेत्रमा आइसकेको छु। तल झाँक्री धाममा पनि अलिअलि पानी लगाएर आइयो र मौनताको यो अहिले देखिरहेको दृश्य निकै ग्रिन देख्नुहुँदैछ अहिले। यो ग्रिन चाहिँ लगभग अस्ति मैले एनपिके हालेको थिएँ, एनपिके हालेपछि अलिकति चेन्ज आएर छ यतापट्टिको यो लनमा पनि होइन, यिनी ग्रिन हुन थालेछ भने यतापट्टि पनि ग्रिन हुँदैछ। अब हरेक दिन यसरी पानी हाल्दाखेरि र आज पनि खास एनपिके लगाउने दिन थियो, तर पानी पर्ला पर्ला जस्तो छ। त्यो एनपिके हालेर चाहिँ फेरि 12 घन्टा जति पानी अब हाल्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यसको त्यो जुन एउटा मलको त्यो छ नि हो, त्यो चाहिँ पानीले बगाएर लाँदछ, त्यसले काम गर्दैन भन्ने रहेछ। त्यसो भने आज चाहिँ सरसफाइ र पानी नै हालेर जाँदैछु। ल निकै चेन्ज आउँदैछ। आहा ल, अहिले तपाईँहरूले देखिराख्नुपर्छ सामाजिक सञ्जालमा है, कसलाई के को धन्दा, कसलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भन्ने एउटा उखान थियो। त्यस्तै त्यस्तै भइरहेछ। भात त पाक्यो है, पकाइयो पनि खाने कसरी है, कतिले कति खाने, के खाने, बडो अन्यल छ। यस्तो अवस्था छ। त्यो भएर म चाहिँ यहाँनिर आएर मजाले काम गर्न पाएँ भने म चाहिँ तनाव रहित हुन्छु यहाँनिर, तनावमुक्त, नो टेन्सन टाइपको। यसरी दाबी गर्नुपर्छ होइन, आफ्नो कामको मूल्याङ्कन भएन भने, तर मूल्याङ्कन भएन भनेर होइन दाबी गर्दाखेरि दाबीका ती मापदण्डहरू हुन्छन्, दाबी के केमा गर्ने, कति गर्ने, अनि आफूसँग भएको त्यो योग्यता क्षमताहरू के के हुन् भन्ने कुरा त्यो पनि आफूमा हुनु पर्यो होला होइन। मैले अब अहिले प्रधानमन्त्री दाबी गरेरमा कहाँ हुन्छ त होइन। र त्यसो भएको कारणले दाबी गर्नु र दाबी गर्ने साथ पाउनुमा निकै फरक पर्दछ। त्यसो भएको हुनाले कोही कसैले पनि सानो चित्त गर्नुहुन्न भन्ने जस्तो लाग्छ मलाई चाहिँ। सर्वप्रथम त अब कोदो रोपेपछि कोदो नै फल्ने हो, धान रोपेपछि धानै फल्ने हो। अब के रोपिएको छ त आफूले, त्यसले नै फरक पार्दछ। अब मैले चाहिँ रोप्दा चाहिँ कोदो रोपेको छु, अब धानको मैले आशा गरेँ भने त मैले नपाउन सक्छु है। त्यसो गरेर भने पहिला आफूले के रोपेको छ त्यो अनुसार आशा गरौँ, भरोसा गरौँ भन्न चाहन्छु है सबैजनालाई। केही छैन, जिन्दगी भनेको दुई दिने चोला भन्छ, तर फेरि त्यही दुई दिने चोला भन्नेहरू नै हामी धेरै होइन असन्तुष्टि पोख्छौँ, असन्तुष्टि, धेरै अपेक्षाहरू होइन, आशाहरू गर्छौँ। त्यो चाहिँ लास्टमा फ्रस्ट्रेसनमा अन्त्य हुन्छ। फ्रस्ट्रेसन हुनु भनेको चाहिँ राम्रो होइन। त्यसो भएको हुनाले आउनुहोस् तपाईँहरू पनि श्रम विभागमा यता आएर यसो श्रमदान गर्नु, फुलमा पानी लाउनु, दुबो गोड्नु है, बिरुवामा मल हाल्नु, गोड्नु, सरसफाइ गर्नु, बास त्यो नै जीवन। ल म भने अब मेरो दैनिक आज 16औं दिनको मेरो काम सुरु लागे त। अझै दर्शक महानुभावहरू, मेरो मौनताभित्रको आज 15 दिनको काम सम्पन्न गरिसकेको छु मैले। लगभग यहाँ देख्न छ पानी सबै लगाएर सफा गरेर है यति मजाले गरिसकेको छु। र यहाँ आउनुहुने सम्पूर्ण आन्तरिक पर्यटकहरूले पनि यहाँ आएर पानी लाउन सरसफाइ गर्न सक्नुहुनेछ। यहीँनिर छ पानी होइन, पानीको यहाँनिर हाउस यहाँनिर छ, यहाँ टेप यहाँनिर छ, यहाँ खोलेर मजाले होइन, तपाईँ पनि पानी लाउँदै सरसफाइ झाडु लाउँदै बस्नु सक्नुहुनेछ। किनकि यो सबैले सफा गर्नुपर्छ यस्तो ठाउँहरू। अहिले कति आनन्द छ यहाँ देखेर। अब यस्तो ठाउँमा मैले फोहोर गरेँ भने के हुन्छ होला होइन। त्यसो भएको हुनाले मसँग त्यो चेत हुनु पऱ्यो क्या। यो चेत चाहिँ हरेक किसिमको सामाजिक चेत हुनु पऱ्यो होइन, राजनीतिक चेत पनि हुनु पऱ्यो। जसले जे गर्छ त्यसमा बेसिक चेतहरू चाहिँ हुनु पऱ्यो, गर्छु मात्रै भनेर हुँदैन। त्यसो भएको हुनाले त्यो ठेगानमा नहुनु सक्छ भोलि पर्सि होइन। मैले एउटा बनाउनु खोजेको छु, अर्को भयो भने त म भएन नि त होइन। यो के गर्ने भन्ने कुरो चाहिँ पहिला चाहिँ एउटा भिजन त हुनु पऱ्यो नि त होइन। त्यो भिजनले देखिसकेपछि चाहिँ यो बनाउँछु भन्ने चाहिँ कन्फर्मेसन हुनु पऱ्यो र बनाइहाल्नु पऱ्यो होइन। अब अहिलेसम्म हाम्रो नेपालको चाहिँ परिकल्पना गर्ने बस्ने होइन, यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने अब भन्यो है, काम नगरौँ, काम नगरेपछि त रिजल्ट आउँदैन नि त। अब यही तत्कालीन मेयर हर्क साम्पाङज्यूले चाहिँ मौनता क्षेत्र बनाउने भन्नुभयो। अब बनाउने भन्दै बसेको भए सायदै यो बनिने पक्कै पनि थिएन होइन। तर बनाउने भनेपछि कन्टिन्यू होइन, सुरु भइगयो, स्टार्ट भइहाल्यो। त्यसको कारणले गर्दाखेरि यो सुरु भएर सम्पन्न भएर अहिले यहाँ धरानमा आउनुहुने पर्यटकहरूले यसबाट आनन्द मनोरञ्जन लिइरहेछन् होइन, आनन्द लिइरहेछन्। यहाँ आउनेहरू जो कोही पनि जति नै तनाव भए पनि यहाँ आएपछि आनन्दित हुनुहुन्छ होइन। त्यो चाहिँ यो ठाउँले गर्दा हो। ठाउँै यति राम्रो छ है। यो ठाउँमा तपाईँहरू आउनुभयो भने पनि त्यति नै तनाव भए पनि तनावमुक्त हुने छ। मेरो पनि त्यो, म अब विभिन्न किसिमको तनावहरू हुन्छन् होइन मान्छे भएपछि, तर यहाँ आइसके पछाडि यहाँको चराचुरुङ्गीको चराहरू कराइरहेको छ है, दिउँसोतिर न्याउलीहरू कराइरहेको हुन्छ, मृगहरू कराइरहेको हुन्छ, वन कुखुराहरू कराइरहेको हुन्छ, यति आनन्द आउँछ। अनि यहाँ बनाइएको यो साधारण हो, यो त्यस्तो भयङ्कर त छैन, त्यस्तो भयङ्कर यो चाहिँ खतरा डिजाइनिङ पनि होइन, सामान्य डिजाइन गरेर यो मैले बनाएको छु। यो चाहिँ प्रकृतिसँग मेल खाओस् होइन, इको फ्रेन्डली होस् भनेर लगभग यहाँकै मटेरियलहरूलाई बढी प्रयोग गरेर यहाँनिर बनाइएको छ। बाहिरबाट आयात भनेको सिमेन्ट, बालुवा र यो पोखरेली ढुङ्गा मात्रै, अरू सबै यहीँबाट यहाँकै हो। यो ढुङ्गाहरू विशेष यो ढुङ्गाहरू सबै यहाँकै हुन् होइन। यो यसरी हामीले बनाएको छौँ। र यो मैले यो दुबो किन जोगाउन खोजिरहेको छु भने, र अर्को चाहिँ यहाँहरूलाई विनम्र अनुरोध छ, इन्ट्रान्स चाहिँ यहाँ हो क्या, मेन इन्ट्रान्स चाहिँ यहाँ छ। अब तपाईँहरू यहाँ आएर होइन यहाँबाट चढ्दिनुहुन्छ क्या, यी सबै यो दुबोहरू होइन, भर्खर उम्रिँदै गएको दुबो टेकिएर होइन सबै मरिसक्यो यहीँ, यो सबै यहाँबाट चढिदिएर हो। अनि यहाँ परबाट आउनुहुन्छ, उताबाट यो लाबुङ भ्यू पोइन्टबाट, अनि त्यहाँबाट आएर ऊ त्यहाँ माथिबाट माथितिर लगिदिनुहुन्छ क्या, यता माथितिर। त्यता होइन क्या, यहाँबाट सिधै आउनुहोस् होइन। अनि यता माथि यहाँ सबै चढिदिएर यी हेर्नुहोस् त लु, यो सबै यहाँ बिचबिचबाट चढिदिएर यो दुबोहरू सबै मरिसक्यो, यो बिचबाट यी यसरी चढिदिनुहुन्छ होइन, यहाँ सबै यो टेकेर हो। अनि त्यसरी टेकिदिए पछाडि यहाँ के हुन्छ भने दुबो उम्रिँदैन। दुबो नउम्रिए पछाडि के हुन्छ त, नाङ्गो हुन्छ। नाङ्गो भएपछि के हुन्छ भने धरतीको कपडा भनेको चाहिँ यो दुबो हो क्या। दुबो यो वन जङ्गलहरू छ नि, रुखपातहरू बोट बिरुवाहरू नै हुन् यो धरतीको लुगा भनेको चाहिँ। अब यो दुबो नरोपेको भए यो पानीले बगाएर सबै होइन खाल्डो बनाइसक्थ्यो, यो कहाँ लगेर होइन यो खाल्टै खाल्टो हुन्थ्यो। तर यो बायो इन्जिनियरिङ चाहिँ यो दुबो रोपेर हामीले बायो इन्जिनियरिङ गरेको हो मैले, विशेष गरी त्यसकै लागि यो ग्रिनेरी पनि हुन्छ भनेर। अनि अहिले माटो जोगिएको छ। अब यहाँ हिँडिदियो भने के हुन्छ भने दुबै उम्रिँदैन, अनि बर्खाको पानीले तपाईँको बगाएर बगाएर के हुन्छ भने खोल्सी बन्छ यहाँ क्या, अनि पानी त्यहाँबाट बग्न थाल्छ। त्यसो भएर यहाँबाट नदिनु होला। यति आएपछि यहाँबाट सट्टै यहाँ छ यी होइन, यहाँबाट टक्क यहाँबाट अगाडि लाग्नुहोस् है। अब यहाँबाट पनि हिँडिदिन्छ नि, यस्तो छ क्या यहाँनिर, यहाँबाट नि हिँडेर सबै बगिसक्यो। अब हिँड्ने बाटो चाहिँ यहाँ छ क्या, यहाँ फोहोर नगर्नुहोस्, जता पायो त्यता नहिँडिदिनुहोस् होइन। यसरी जस्तो यो यतापट्टि पनि यो दुबो रोपेको है, यो आफै उम्रेको होइन, यो दुबो रोपेर यत्तिको बनाएको हो। र यो नबगोस् माटो भनेर यो धरतीलाई कपडा लगाइदिएको हामीले सिलाएर, हामीले लगाए जस्तै। जेको पनि हामीले लुगा किन लाउँछौँ भन्दा जाडोबाट बच्नको लागि हो नि त, अथवा शरीरलाई जोगाउनको लागि हो। अब यो दुबो किन रोपिन्छ त? यो नबगोस् भनेर। अब यसलाई अनि आफै त उम्रिँदैन, यसलाई रोप्नु पऱ्यो गोडमेल होइन, अरू नचाहिने दुबोहरू आउँछ त्यसलाई फ्याल्नु पऱ्यो। अनि त्यहीँ हो मेहनत भनेको चाहिँ क्या, त्यहीँ मेहनत हाम्रो बढी जान्छ। यहाँनिर यस्तो बगरमा यसरी हरियो बनाउनु त्यत्तिको चान्चिनो कुरा होइन। हिजो अस्तिकै कुरो गर्नुहुन्छ भने होइन, एकदम ड्राई थियो, यति फोहोर थियो, पातै पात। अब त्यो कति महिनादेखि यहाँनिर नबढालिएको, अब नबढाल्ने कसैले पनि भनेपछि सफा त हुँदैन, राम्रो हुँदैन नि त। कोही न कोहीले चाहिँ गर्नुपर्छ भन्ने हो। यदि कसैले गरिएन भने त बिग्रिहाल्छ नि त। यसरी यहाँ रहेछ। अब यहाँ धुप्पी यहाँनिर मरेको छ। अब के गर्नुहुँदैछ भने यहाँ आएर कोक फेन्टा खायो अनि अलिकति बाँचेको हुन्छ नि, त्यो चाहिँ यो धुप्पीको छेउमा ल्याएर राखिदिनु हुँदछ। यहाँ यो चाइनिज ग्रासमा लिएर फालिदिनु हुँदछ, त्यसले गर्दा मरिरहेको छ यहाँ पर। त्यो कोकहरू बसेर खानुभएछ, अनि त्यस पछाडि त्यो अलिअलि उब्रेको कोकहरू चाहिँ पेप्सी अथवा सफ्ट ड्रिङ्कहरू यहाँ फालिदिनु भएछ क्या, यहाँ हेर्नुहोस् त, त्यही भएर यो मरेको हो क्या यो। त्यसो भएर त्यो पनि गर्न पाइएन क्या, यहाँ नगरिदिनुहोस् त्यसरी। सके सफा गरौँ, नसके फोहोर पनि नगरौँ। त्यसो यो सबैजनाले आफ्नो आफ्नो जिम्मेवारी निभायो भने सहज छ क्या। अब मलाई यहाँ 3 घन्टा म नि लगभग लगभग म सक्दिनँ यो सरसफाइ गोडमेल होइन, पानी लाउनु है गर्दाखेरि। तर सबैले अलिअलि एकछिन एकछिन आएर गऱ्यो भने लगभग म फिनिसिङ गरेर कहाँ कहाँ पुगेछ त्यति गर्दा एकछिनमै हुन्थ्यो नि होइन। तर त्यो भइरहेको छैन। अब यहाँ यो लुम्दारहरूलाई लुङ्ताहरूलाई पनि चेन्ज गर्नुपर्ने छ, उता अलिक मिलाउनु पर्ने छ, यो अवस्थित भइसक्यो है। थुप्रै कामहरू छन् है। त्यसो भएर म चाहिँ यहाँ व्यस्त छु। म किन यहाँ व्यस्त छु भने यहाँ आवश्यकता छ भनेर म यहाँ व्यस्त भएको। ए म पनि नेतृत्वकै अगाडि पछाडि हिँड्न सक्थेँ होला नि त, सक्छु होला नि त। तर किन म गर्दिनँ भने मलाई चाहिँ यो चिज मनपर्छ, मेरो मनपर्ने एउटा सब्जेक्ट यो हो। त्यसो भएको कारणले मलाई कसैले चिनुन् नचिनुन् होइन, देखुन् नदेखुन् त्योसँग सवाल भएन, सरोकारै छैन मलाई। मेरो वास्तव मलाई चाहिँ धरानमा राम्रो हुनु पऱ्यो, धरानमा पर्यटकहरू आउनु पऱ्यो, धरानमा पर्यटकीय क्षेत्रहरू बनिनु पऱ्यो, बस त्यो मेरो कन्सर्न भनेको चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनाले यो चाहिँ बुझ्नु पऱ्यो, आफ्नो कार्य क्षमता कति छ होइन, कार्यक्षेत्र कता हो, के हो होइन भनेर त्यो हावाको तालमा चाहिँ नहिँड्नु। जिन्दाबाद मुर्दाबाद भनेर मैले चाहिँ जिन्दाबाद भने, मैले मुर्दाबाद भने भनेर त्यो किसिमको प्राउड गर्नु एकदम रङ हो। प्रोडक्टिभ काम चाहिँ के भयो भन्ने कुरो हो होइन, त्यसमा ध्यान दिनुपर्ने हुन्छ, नत्र भने हामी अगाडि बढ्न सकिँदैन। त्यसो भन्न चाहन्छु सम्पूर्णमा। ल अहिले भने म मौनता क्षेत्रबाट झाँक्री दहमा आइसकेको छु। यो झाँक्री दहको यो फनेल, यो पानी लगाइराख्नुपर्ने, यसलाई पनि यो पनि पानी नलगाएर मर्नु थालेको छ। यो खास यो नेचुरल देखाउनुको लागि यो राखेको, यो हेर्दा चाहिँ जङ्गल जस्तो छ। यसलाई यो मेन्टेनेन्स गरिराख्नुपर्ने यसलाई खासमा। यहाँलाई झाँक्रीलाई पनि यो सबै मरिसकेको छ। यो चाहिँ बेला बेलामा यहाँ पानी लाउनु पर्ने, यो अलिकति ज्ञान नभएर हो। यो सबै यसरी यहाँ यो। अनि माछालाई पनि यसरी पानी चाहिँ बेला माथिबाट यसरी गरिदियो भने दिउँसो बढी घाम भएको बेला चाहिँ अक्सिजनहरू चाहिँ होइन सर्कुलेट हुन्छ, पानी चाहिँ मुभ भए पछाडि माछालाई सास फेर्न सजिलो हुन्छ र माछा पनि एकदम इन्जोय गर्छ यो यसरी झऱ्यो भने। ल पानी हरेको त्यहाँनिर पुरै माछाहरू भेला भइसक्यो।
ल साँझको बेला अझै पर्यटकहरू, आन्तरिक पर्यटक घुमिराख्नु भएको छ। यहाँ देख्न सकिन्छ साँझ परिसकेको। यसरी श्रम सस्कृति पार्क एउटा धरानको लागि एउटा राम्रो पर्यटकको एउटा गन्तव्य बनाएको छ। धरानको पर्यटनमा यो श्रम सस्कृति पार्कले राम्रो हिस्सा ओगटेको छ। यसले दिने उपलब्धिहरू हरेक वर्ष करोडौँ ट्याक्स जेनेरेट गरिरहेछ भने यहाँ रोजगार सृजित भएको छ। यहाँ यातायात व्यवसायहरू होइन देखि लिएर चिया चमेना बेच्नेदेखि लिएर थुप्रै साना सुना खात्रा खुत्रुक व्यापार गरेर पनि धेरैजना चाहिँ यहाँ आश्रित हुनुभएको छ। खुसी लाग्छ यसरी एउटा बगरमा यतिको उपलब्धि हामीले राम्रै मान्नुपर्छ। त्यो पनि जनश्रमदानबाट होइन, श्रमदानबाट बनेको पार्कबाट। ए मरिसकेको छ यहाँनिर त। ल यो मर्नु हुँदैन, यो सबै ग्रिन हुनुपर्ने। बेला बेला यसलाई नि पानी चाहिन्छ नि। तर पानी कति महत्त्वपूर्ण रहेछ भन्ने कुरो चाहिँ यहाँ बुझ्न सकिन्छ। अहिले मध्यपूर्वमा भइरहेको क्राइसिस होइन, वाटर क्राइसिस यति गाह्रो छ रहेछ त्यहाँ। त्यो समुद्रको पानीलाई फिल्ट्रेसन गरेर डिजेलिसन गरेर खुवाइरहेको प्लान्टहरूमा बम हानेर होइन क्षति पुऱ्याएर मानवीय सङ्कट उत्पन्न भइसकेको छ। पेट्रोलभन्दा पनि, पेट्रोल डिजेल पेट्रोकेम्सभन्दा नि पानी महत्त्वपूर्ण कुरो हो होइन। पानी चाहिँ एक दिन खाइभन्दा मरियो त होइन, एक दिन मात्रै हामीले पानी खाएन भने नि गाह्रो हुन्छ क्या। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो मानवलाई अति आवश्यक वस्तुमा चाहिँ युद्धको नाममा चाहिँ त्यस्तो युद्ध अपराध गर्नु चाहिँ हुन्न थियो। अब त्यो गर्दैछन् अपराधीहरूले होइन, त्यो एकदम भर्सना गर्न लायकको छ, त्यसरी गर्नुहुन्न। यो कुरोमा मानवले मानवलाई सङ्कटमा पार्ने काम गर्नुहुन्न है भन्दै आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनु भएको छ आजको मेरो विशेष मौनता क्षेत्र अपडेटबाट म बिदा हुन चाहन्छु। साथै श्रम सस्कृति पार्क क्षेत्रबाट दिएको मेरो आजको अपडेटबाट बिदा हुँदै कहाँबाट हेर्नुहुन्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, बाई बाई, फेरि भेटौँ।